अग्नि पीडितका लागि घर बनाउन जस्ता पाता उपलब्ध गराउने सरकारको निर्णय, 6 सहसचिवलाई सचिवमा बढुवा। संवैधानिक परिषदबाट कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस। सरकारप्रति प्रतिपक्षीको तीव्र असन्तुष्टि, अविश्वासको प्रस्ताव ल्याउन कंग्रेसका सांसदहरूबाट नेतृत्वलाई सुझाव। फोरम लोकतान्त्रिकको पहिलो महाधिवेशन विराटनगरमा सुरु, 2000 भन्दा बढी प्रतिनिधिको सहभागिता। र अख्तियारको हिरासतमा रहेका साझा यातायातका अध्यक्ष तथा पत्रकार दीक्षितलाई थुना मुक्त गर्न सर्वोच्चको आदेश। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा रहना। अब समाचार विस्तारमा। सरकारले आगलागी पीडितलाई घर निर्माण गर्नका लागि जस्तापाता उपलब्ध गराउने निर्णय गरेको छ। बालुवाटारमा हिजो बसेको मन्त्रीपरिषदको बैठकले गत मङ्सिर 1 गतेदेखि जेठ मसान्तसम्म आगलागीबाट पूर्ण रूपमा घर क्षति भएका परिवारलाई 26 गेजको 2 बन्डल जस्तापाता उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत उपलब्ध गराइने जस्ता पाताका लागि तत्काल अर्थ मन्त्रालयबाट बजेट निकासा गरेर गृह मन्त्रालयलाई दिने निर्णय गरेको छ। आगलागीबाट अहिलेसम्म 1402 घर पूर्ण रूपमा नष्ट भएको सरकारी तथ्याङ्क छ। बैठकले मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशकमा डाक्टर पुकार चन्द्र श्रेष्ठलाई नियुक्त गरेको छ। त्यस्तै बैठकले 6 उपसचिवलाई सहसचिवको बढुवा समेत गरेको छ। गएको मङ्सिर यता मात्रै आगलागीका कारण देशभर 76 जनाले ज्यान गुमाएका छन्। सुक्खा मौसमसँगै देशभर बढ्न थालेको आगलागीले अर्बौंको आर्थिक नोक्सानी भएको मात्रै छैन, नियन्त्रणमा समेत समस्या देखिएको छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
अहिले काठमाडौँ उपत्यकामा मात्रै होइन, आगलागीको जोखिम देशैभर बढ्न थालेको छ। गत वर्षको मङ्सिरदेखि अहिलेसम्म काठमाडौँ उपत्यकामा आगलागीबाट 4 जनाले ज्यान गुमाएकोमा उपत्यका बाहिर मात्रै 72 जनाले ज्यान गुमाउनु परेको रेकर्ड गृह मन्त्रालयसँग छ। पछिल्लो एक महिनामा मात्रै जङ्गलमा लागेको आगो निभाउने क्रममा 10 जनाले त ज्यानै गुमाएका छन् भने विभिन्न जिल्लामा 25 जना स्थानीय अस्पतालको शय्यामा छन्। गुल्मी, सल्यान, दाङ, सुर्खेत, रामेछाप, पाल्पा लगायतका जिल्लामा मानवीय सहित ठूलो क्षति भएको छ। यस्तै गुल्मी, डोटी, बर्दिया, रसुवा र सिन्धुपाल्चोकका दर्जनौं बस्ती आगोलागीबाट सखाप भएका छन्। रुकुम, दैलेख, स्याङ्जा, रौतहट, बारा, सप्तरी, ओखलढुङ्गा, सुनसरी लगायतका जिल्लामा समेत आगलागीबाट हजारौं हेक्टर वन र दर्जनौं व्यक्तिगत घरमा क्षति पुगेको छ। एकै दिन 300 बढी स्थानमा आगलागी हुँदा सर्वसाधारणमा त्रासदी बढेको छ भने 1 अर्ब बढीको नोक्सानी बेहोर्नु परेको छ।
अहिले असाध्यै मासिक रूपमा चाहिँ चारैतिर डढेलो लागेको र 76 जनाको चाहिँ अब मङ्सिरदेखि अहिलेसम्मको चाहिँ 76 जनाको मानवीय उनी भइसकेको छ, मानवीय क्याजुअलिटी भएको पनि देखिन्छ। त्यो यो 76 जना। त्यस्तै तरिकाले चाहिँ करोडौँ रकमहरू चाहिँ नोक्सान भएको पनि अहिले देखिरहेको छ। भनेदेखि नि घरहरू त अब झनै अब 1900 2000 भन्दा बढी नै घरहरू चाहिँ नष्ट भएका छन्। अनि यसले के देखायो भनेदेखि चाहिँ अहिलेसम्मको स्थितिलाई हेर्दा हुँदैमा चाहिँ यो डढेलो अथवा चाहिँ आगजनी भनेको चाहिँ यो भयावह रूपमा चाहिँ यो वर्षेनी चाहिँ यो वृद्धि भइरहेको हामीले चाहिँ महसुस गरिरहेका छौँ अहिले चाहिँ।
देशभर भएको आगलागीको जोखिम निकै ठूलो छ। अप्ठ्यारो भूधरातल, पर्याप्त उपकरण र दक्ष जनशक्तिको अभाव जस्ता कारणले अहिलेको आगलागी नियन्त्रणमा समस्या देखिएको छ, जसका कारण गत वर्षको मङ्सिरदेखि अहिलेसम्म 2000 बढी सर्वसाधारणका घर आगोबाट सखाप भइसकेका छन् भने अझै पनि देशका चुरे तथा पहाडी क्षेत्रका वन जङ्गलको डढेलो नियन्त्रण बाहिर छ। मानवीय कमजोरीका कारण बढी आगलागी भएको दावी गर्ने गृह मन्त्रालय नियन्त्रण प्रयास जारी राखेको बताउँछ। आगलागी नियन्त्रण र जोखिम कम गर्नका लागि सचेतनामूलक कार्यक्रम, तालिम र अभिमुखीकरणका कार्यक्रम ल्याउन लागेको दावी गृह मन्त्रालयको छ।
यो विपद भन्ने कुरा त अब हामीले रोक्ने भन्दा पनि न्यूनीकरण गर्नेतर्फै जानुपर्ने हुन्छ। त्यसका लागि हामीले धेरै कुराहरू सुरु गरेका छौँ। जस्तो कि प्रिपेयर्डनेसको काम हुन्छ हाम्रो पहिलो एक नम्बरमा। प्रिपेयर्डनेस अन्तर्गत हामीले वेयर हाउसहरू अहिले त्यो साधन स्रोतका अत्यावश्यक पर्ने भएको हुनाले त्यो पनि विभिन्न मित्र राष्ट्रहरूसित चाहिँ हामीले अनुरोध गरेका छौँ र छलफल गरिरहेका छौँ। अब भोलिका दिनमा चाहिँ त्यो पनि त्यहाँबाट प्राप्त हुने बित्तिकै हामीलाई चाहिँ अलिकति सहज पनि हुन सक्दछ भनेर त्यसमा अर्को सोचाइराखेका छौँ। तेस्रो नम्बरमा चाहिँ हामीले सचेतना कार्यक्रम सञ्चालन गरेका छौँ रेडियो एफएम लगायतबाट। अब आगोको समयमा चाहिँ सतर्क हुने, पानीको समयमा सतर्क हुने।
आगलागी बढ्नुमा सुक्खा मौसम, पानी नपर्नु लगायतका जे जस्ता कारण देखाइए पनि पहिलो कारण मानवीय कमजोरी नै हो। यसर्थ आगलागी रोकथाम गर्दै क्षति न्यूनीकरण गर्नेतर्फ सबैभन्दा पहिला व्यक्ति स्वयं सचेत बन्नुपर्छ अनि आवश्यक उपकरण र दक्ष जनशक्तिको व्यवस्थापन गर्दै सम्भावित जोखिम कम गर्नेतर्फ राज्यको ध्यान केन्द्रित बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र जिल्ला ब्युरोको सहयोगमा पुण्यप्रसाद धमला, काठमाडौँ।
संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। बालुवाटारमा हिजो बसेको संवैधानिक परिषदको बैठकले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। बैठकले सिफारिसलाई संसदीय सुनवाईका लागि संसदीय सुनवाई समितिमा पठाएको छ। यसअघि चैत्र 28 गते बसेको संवैधानिक परिषदको बैठकले सुशीला कार्कीलाई नै प्रधान न्यायाधीशमा नियुक्ति गर्न सिफारिस गरेको थियो। तर संवैधानिक परिषदका सदस्य सभामुख ओन्सरी घरतीले निर्णयमा हस्ताक्षर नगरेपछि वैधानिकता पाउन सकेको थिएन। नेपाली कंग्रेसका सांसदहरूले वर्तमान सरकारले काम गर्न नसकेको भन्दै अविश्वासको प्रस्ताव ल्याउन नेतृत्वलाई सुझाव दिएका छन्। संसद भवन नयाँ बानेश्वरमा हिजो बसेको कंग्रेस संसदीय दलको बैठकमा अधिकांश सांसदहरूले सरकारले भूकम्प पीडितलाई राहत दिन नसकेको र कंग्रेस सबैभन्दा ठूलो दल भएका कारण सरकारको नेतृत्व कंग्रेसले गर्नुपर्ने सुझाव दिएका हुन्। बैठकमा बोल्ने अधिकांश सांसदले कंग्रेसलाई सकभर आफ्नै नेतृत्वमा सरकार गठन गर्न सुझाव दिएका छन्। त्यस्तै आज सुरु हुने अधिवेशनमा कंग्रेसले सरकारको कमजोरीका विषयमा आवाज उठाउनु पर्ने पनि नेतृत्वलाई सुझाव दिएका छन्। कंग्रेस संसदीय दलको बैठकमा ओली सरकार लामो समयसम्म रहँदा मधेस समस्या समाधान नहुने, कालोबजारी झन बढ्ने भन्दै सरकारको विकल्प खोज्न पनि नेतृत्वलाई सुझाव दिएका थिए। जवाफमा कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको कामको मूल्याङ्कन गर्न छुट्टै समिति बनाउने प्रस्ताव गर्नुभएको थियो। राष्ट्रिय सहमतिको सरकार गठन गर्ने कुरा चलिरहँदा सत्ता साझेदार प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस, एकीकृत माओवादी र आन्दोलनरत संघीय गठबन्धनले सरकार असफल भएको बताउन थालेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस, मधेसी मोर्चा लगायत अन्य केही दल खुलेरै सरकारको विकल्प खोज्न थालेका छन्। सबिन ढकालको रिपोर्ट।
सरकार गठन भएको केही महिनादेखि नै आलोचना खेप्दै आएको वर्तमान सरकारको विकल्प खोज्नुपर्ने विभिन्न दलका नेताहरूले धारणा राख्न थालेका छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस आन्दोलनरत संघीय गठबन्धन यतिखेर औपचारिक रूपमै सरकार कमजोर भएको भन्दै यसको विकल्प खोज्नुपर्ने धारणा व्यक्त गर्न थालेका हुन्। केही समय सरकारको आलोचना नगरी बसेको नेपाली कांग्रेस यतिखेर अहिलेको सरकारले देशको चुनौती समाधान गर्न नसक्ने भन्दै सरकारको विकल्प खोज्नुपर्ने बेला आइसकेको दावी गर्न थालेको छ।
अहिलेको सरकारले सामना गर्न सक्दैन। नेपाली कंग्रेसले मात्रै ती चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न सक्छ। त्यो देखिएको किन छ भने जहिले पनि देशमा अप्ठ्यारा परिस्थितिहरू आउँछन्, चुनौतीहरू आउँछन् र त्यो बेला जब जब नेपाली कंग्रेस अगाडि बढ्छ तब मात्रै ती चुनौतीहरूलाई हामीले समाधान गरेर अगाडि बढेका छौँ।
यो सरकार तपाईँको असफल रहेको छ र असफल मात्र होइन, बाधक रहेको छ। बाधा अट्काउ फुकाउ गर्ने जिम्मेवारी पनि हामी सबै राष्ट्रिय जिम्मेवारीको रूपमा लिनुपर्दछ।
सरकार गठन भएदेखि नै सरकारको विरोध गर्दै आएको मधेसी मोर्चाले अहिलेको सरकारको औचित्य नभएको र मधेसको समस्या समाधान गर्न पूर्ण रूपमा असफल भएको भन्दै गत बुधबारबाट आन्दोलनमा उभिएको छ। कांग्रेस र संघीय गठबन्धनले मात्र होइन, सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र ए माओवादीभित्र पनि सरकारको आलोचना हुन थालेको छ। सरकार संविधान कार्यान्वयन, मधेसको समस्या समाधान गर्ने विषय र पुनर्निर्माण लगायत अन्य विषयमा चुकेको नेताहरूले गुनासो गरिरहेका छन्।
खास गरेर यो पुनर्निर्माणको काम, संविधान कार्यान्वयनको काम, त्यसपछि आएर मधेस तथा जनजातिले उठाएका मुद्दाहरूको हलसँग सम्बन्धित कामहरू भएका छैनन्, सम्बोधन हुन सकेका छैनन्, तीव्रतासँग अगाडि जान सकेन।
त्यति मात्र होइन, कालोबजारीको साँठगाँठमा सरकार स्वयं लागेको आरोप पनि विभिन्न दलका नेताहरूले लगाइरहेका छन्। मुलुकमा जारी अभाव, महँगी र कालोबजारी नाका खुलेको यति समय भइसक्दा पनि नियन्त्रणमा नआउँदा जनतामा पनि नैराश्यता छाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सबिन ढकाल, काठमाडौँ।
सत्तारूढ दल फोरम लोकतान्त्रिकको पहिलो महाधिवेशन विराटनगरमा सुरु भएको छ। पार्टी गठन भएको 6.5 वर्षपछि महाधिवेशन भएको हो। 3 दिने महाधिवेशनले पार्टीको विधान, राजनीतिक र संगठन सम्बन्धी प्रस्ताव तथा नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनमा देशभरका 42 भन्दा बढी जिल्लाबाट 2500 प्रतिनिधि तथा 500 पर्यवेक्षकको सहभागिता छ। महाधिवेशनको सफलताको शुभकामना दिँदै एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता माधव कुमार नेपालले आन्दोलन छाडेर सबै मुलुक विकासमा लाग्नुपर्ने बताउनुभयो। त्यस्तै नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संविधान कार्यान्वयन गर्न सबै मिल्नुको विकल्प नभएको बताउनुभयो। त्यस्तै भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीले नेपाल सधैँ सगरमाथा जस्तो शिर ठाडो बनाएर बस्न सक्ने सोच नेपालका नेताहरूले बनाउनुपर्ने सुझाव दिनुभयो। महाधिवेशनले पार्टीको विधान पारित गर्नेछ। त्यस्तै केन्द्रीय समितिले अन्तिम रूप दिएको राजनीतिक र सांगठनिक प्रतिवेदन महाधिवेशनमा प्रस्तुत गरिने उपाध्यक्ष जितेन्द्र देवले जानकारी दिनुभयो। संविधान सभाको दोस्रो चुनावपछि फोरम लोकतान्त्रिकका 10 समानुपातिक र 4 प्रत्यक्ष निर्वाचित सहित 14 सांसद छन्। समाचारमा एकैछिन विश्राम, विश्रामपछि अख्तियारको हिरासतमा रहेका साझा यातायातका अध्यक्ष तथा पत्रकार दीक्षितलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। काठमाडौँमा 12 युवाबाट आमरण अनसन जारी, युवाहरूको स्वास्थ्य बिग्रिँदै स्वदेशमै रोजगारीको माग। र सरकारले महाअभियान सुरु गरेको ठाउँ बुङमतीमा निर्माण कार्य सुरु हुन सकेन, सरकारले भाषण मात्र गरेको सर्वसाधारणको गुनासो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अख्तियारको हिरासतमा रहेका साझा यातायातका अध्यक्ष तथा पत्रकार कनकमणि दीक्षितलाई तत्काल थुनामुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा सर्वोच्चले दीक्षितलाई थुनामुक्त गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले विशेष अदालतको म्याद थपको आदेश खारेज गर्दै अनुसन्धान गर्ने भए तारिकमा मात्र गर्न पनि अख्तियारलाई आदेश दिएको छ। थुनामुक्त भएपछि दीक्षितले आफ्नो कानुनी लडाईँ जारी रहेको बताउनुभयो। अख्तियारले सर्वोच्चको मानहानि गरेको र निहत्था सर्वसाधारणलाई दुःख दिने गरेको भन्दै त्यस विरुद्ध आफ्नो लडाईँ जारी रहेको उहाँको भनाइ छ। साझा सहकारी संस्थाको अध्यक्षको हैसियतमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले गत वैशाख 10 गते दीक्षितलाई पक्राउ गरी हिरासतमा राखेको थियो। विशेष अदालतले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अख्तियारलाई अनुमति दिएपछि सर्वोच्चमा त्यसविरुद्ध दीक्षितकी पत्नी शान्ति दीक्षितले रिट दायर गर्नुभएको थियो। स्वदेशमै रोजगारको माग गर्दै 12 युवा काठमाडौँको टुडीखेलमा आमरण अनसन बसेको सोमबार छैठौं दिन बितेको छ। शिक्षित युवा पलायन हुन बाध्य भएको भन्दै रोजगारी र समृद्धिका लागि आर्थिक क्रान्ति अभियानका 12 युवा सामूहिक रूपमा आमरण अनसनमा बसेका हुन्। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
12 जना युवा काठमाडौँको खुल्ला मञ्चमा आमरण अनसनमा बसेको सोमबार छैठौं दिन पूरा भएको छ। स्वदेशमै युवा रोजगारको वातावरण सिर्जना गर्ने प्रत्याभूति सरकारले गर्नुपर्ने माग राख्दै यी युवाहरू आमरण अनसनमा बसेका हुन्। रोजगारी र समृद्धिका लागि आर्थिक अभियानका यी युवाहरूले योग्यता, सिप र क्षमता अनुसारको रोजगारको ग्यारेन्टी हुनुपर्ने, रोजगारको ग्यारेन्टी नभए शैक्षिक योग्यताको प्रमाणपत्र राखेर सहुलियत दरमा ऋण दिनुपर्ने माग गरेका छन्। त्यस्तै रोजगार र सहुलियत दरमा ऋण दिन नसके सरकारले बेरोजगार भत्ता दिनुपर्ने, बन्द हडताल जस्ता गतिविधि बन्देज लगाउनु पर्ने उनीहरूको माग छ।
एकातिर स्रोत र साधनलाई बेवारिसे गराउने, उद्योगहरू बन्द गराउने र अर्कोतिर नेपाली युवाहरूलाई फ्री भिसा फ्री टिकटको बहानामा नेपाली युवाहरूलाई कमिसन खाएर अरेबियन खाडी मुलुकमा बेच्ने यो सरकारको प्रमुख काम हो। यदि यही देशमा रोजगारको ग्यारेन्टी भयो भने विदेशी कम्पनीहरूमा बेचेर आएको कमिसन खान पाइन्न कि भनेर अत्तालिएर होला सायद अहिलेसम्म सरकार आएको छैन।
गत बुधबारदेखि आमरण अनसनमा बसेका युवाहरूको स्वास्थ्य बिग्रिँदै गए पनि सरकारी पक्षले अहिलेसम्म उनीहरूको माग सम्बोधनमा चासो देखाउन सकेको छैन। आफ्ना माग पूरा नभएसम्म आमरण अनसन नतोड्ने पक्षमा अनसनरत युवाहरू रहेका छन्। युवाको अनसनमा समर्थन दिन विभिन्न पार्टीका नेता, युवा नेता, विद्यार्थी नेता समेत दिनहुँ पुग्ने गरेका छन्। सरकारले तत्कालै आफूहरूका संवेदनशील माग पूरा नगरे आमरण अनसनसँगै आन्दोलन गर्ने चेतावनी पनि युवाहरूले दिएका छन्।
जसरी नेपालको इतिहासमा विगत 70 वर्ष पछाडि जब नेपालमा राजनीतिक क्रान्तिहरू भए, चरण चरण राजनीतिक क्रान्तिहरू भए, ती राजनीतिक क्रान्तिहरू राजनीतिक व्यवस्था परिवर्तनको निमित्त भए। हामी अहिले 72-73 सालको दशकमा नेपाली युवाहरू नेपालकै इतिहासमा पहिलोपटक काम गरेर खाना पाउनुपर्छ, नेपालमा भएको श्रम र पुँजीको समायोजन हुनुपर्छ भन्ने विषयलाई लिएर बौद्धिक युवाहरू एउटा शान्तिपूर्ण आन्दोलनको जो तय गरेर विगत 15 गतेदेखि आज छैटौँ दिन 12 जना साथीहरू आमरण अनसनमा हुनुहुन्छ।
आन्दोलनरत युवाहरूले आफूले उठाएका सवाल सबै युवाका साझा समस्या भएकाले सबैलाई साथ दिन समेत आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सरकारले ललितपुरको पुनर्निर्माण महाअभियान सुरु गरेको ठाउँ बुङमतीमै निर्माण कार्य सुरु हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले बुङमतीमा पुनर्निर्माणको भाषण गरे पनि काम गराउन नसकेको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष माघ 2 गते ललितपुरको बुङ्गुमतीबाट पुनर्निर्माण महाअभियानको उद्घाटन गरेपछि साँच्चीकै पुनर्निर्माण सुरु हुने आशा लिएका बुङ्गुमतीवासी निराश बन्न थालेका छन्। प्रधानमन्त्री आफै पुगेर पुनर्निर्माणको उद्घाटन गरेपछि बुङ्गुमतीका घर र सम्पदा चाँडै पुनर्निर्माण हुने आशा गरिएको थियो। बुङ्गुमतीमा अझै पुनर्निर्माणको काम सुरु हुन सकेको छैन। केवल चर्चा कमाउन मात्र बुङ्गुमती आएर प्रधानमन्त्रीले पुनर्निर्माणको उद्घोष गरेको भन्दै स्थानीय भूकम्प पीडित आक्रोशित छन्।
उहाँ आउनुभयो सबभन्दा पहिला काठमाडौँ भन्नु तिन सहरभन्दा पनि बुङमती आउनुभयो होइन, पुनर्निर्माण भएर बोर्ड राखेर जानुभयो। अब के भन्ने अब उहाँले बोले जस्तो त हामीले त पाएन केही पनि, उहाँले गर्ला जस्तो हामीले चाहिँ लाग्दैन। अब त हामीले के सोचेको भने यहाँको दाजुभाइ मिलेर उहाँले पुनर्निर्माण भनेको राखेको बोर्डै निकाल्ने के आगो लगाइदिनु भन्ने विचार गरेको छौँ हामी।
सरकारले भूकम्प पीडितलाई घर बनाउन सहज वातावरण नबनाउँदा आफ्नै लगानीमा घर बनाउन चाहने भूकम्प पीडित समेत अन्यलमा छन्। नक्सा पासको झन्झट मात्र होइन, सरकारले दिने भनेको अनुदान पाउने वा नपाउने भन्ने अन्यलता भूकम्प पीडितलाई छ। बुङ्गुमतीका भूकम्प पीडित अझै तिरपाल र जस्तापाता मुनि कष्टकर जीवनयापन गर्न बाध्य छन्।
यसले गर्दा त हामीलाई धेरै समस्या, न घरको न घाटको भइरहेछ। हामीलाई पालमा बस्न बाध्य बनाइएको छ कि हामी आफै बनाउँछु भन्दा पनि बनाउन दिँदैन। हामीले दक्षले, हाम्रो शक्तिले, हाम्रो पैसाले, क्षमताले भ्याएसम्मको बनाउँछु भन्दा पनि बनाउन दिँदैन।
महाअभियान थालनीसँगै सरकारले वैशाखदेखि व्यवहारत पुनर्निर्माण सुरु गर्ने घोषणा गरेको थियो, तर नयाँ वर्ष सुरु भई वैशाख महिना सकिन लाग्दा समेत पुनर्निर्माणका लागि केही काम हुन सकेको छैन। प्रधानमन्त्रीले मिठो भाषण गरेर जनतालाई लट्ठ पार्दै ढाँट्ने गरेको बुङ्गुमतीवासीको बुझाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 2 गते पुनर्निर्माण महाअभियान भनेर सुरु गरिएको बुङमती क्षेत्रमा अझै पनि सरकारी निकायका कोही कर्मचारी नआएको भनी स्थानीयले गुनासो गरेका छन्। स्थानीयहरू यो अभियानलाई सरकारले देखाउने डाँटको रूपमा प्रयोग गरेको भन्दै आक्रोशित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, बुङमती, ललितपुर।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, बुङमतीमा पुनर्निर्माण हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राष्ट्रिय लेभलमा यो कार्यक्रम चाहिँ ठुलै कार्यक्रम हो नि त होइन। जति बेला चाहिँ कार्यक्रममा हामीले पनि ठुलै सहयोग उहाँहरूले गरेको हो। त्यो अनुरूप सिङ्को पनि भाँचेको हामीले बुङमतीमा देखेनौँ। जुन रूपमा चाहिँ पुनर्निर्माणको सुरुवात भनेर माघ 2 गते बुङमतीबाट शुभारम्भ गरेको पक्कै हो। त्यो अनुरूप माघ 2 गतेबाट आजसम्म पुनर्निर्माणको सवालमा केही पनि भएको पाइएको छ।
यो सरकारले गर्न त केही गर्दैन, यो सरकारको कामै छैन। यो सरकार हो भने कुर्सीमा बस्न पनि लायक छैन। जुन आफूले बोलेको चिज पुरा गर्न नसक्ने जनतालाई झुटो मात्र आश्वासन दिने काम मात्र गरेको छ। मेरो हिसाबमा यो सरकार कुर्सीमा बस्नु लायकै छैन।
नक्सै पास गर्नु दिएको छैन हामीलाई त अहिलेसम्म होइन। अब कहिले असार साउन पछि कहिले पनि हुन्छ भन्ने छ, खै अब त्यो पनि थाहा छैन राम्रोसँग।
नेताहरूको मात्रै पूर्व निर्माण भइरहेछ यहाँ, तर हाम्रो चाहिँ टोलीको लागि के भएको छैन। त्यो सरकारसँग हामी माग्छौँ कि त्यो निर्णय कहिलेसम्म हुँदैन, त्यो म पनि खोजिरहेको छु।
पुनर्निर्माण गर्छु भनेर गयो, खै अहिलेसम्म केही आएको पनि छैन। अब पुनर्निर्माण पुनर्निर्माण भन्छ, काम चाहिँ केही गरे होइन। जनतालाई देखाउनु मात्र यो कार्यक्रम गरे जस्तो लाग्छ।
कुरामा मात्र सीमित भइरहेछ। अब पुनर्निर्माणको एक थोपा पनि देखिँदैन। भन्नुपर्दाखेरि अब कुनै माटोसम्म पनि सारेको पनि देखिँदैन।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
मरुभूमि झैँ देखिने बाराको निजगढ स्थित टाङ्गिया बस्ती केही समय यता हरियाली हुन थालेको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने भन्दै 4 किल्ला छुट्याउने काम भएपछि स्थानीयले 2 करोड रुपैयाँ भन्दा बढी लगानीमा डिप बोरिङ गरेर हरियाली बनाएका हुन्। स्थानीयबीच 3 महिना यता भूमिगत पानी निकालेर सिँचाइ गर्ने होडबाजी नै चलेको छ। 3 महिनामा 24वटा बोरिङ धसाई पानी निकालेको टाङ्गिया बस्तीमा अझै एक दर्जनभन्दा बढी बोरिङ धसाउन स्थानीयवासी पालो पर्खेर बसेका छन्। बारामा सरकारले 50 करोड र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाले 50 करोड गरी 1 अर्ब रकम विनियोजन गरिसकेको छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट ट्राफिक पुलिस नेपाल नामक एप सार्वजनिक। एपबाट ट्राफिक गतिविधि सम्बन्धी जानकारी लिन सकिने। र महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई अन्तिम खेलमा पूर्वाञ्चल 2-1 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा फेरि स्वागत छ। म्याग्दी जिल्ला शिक्षा कार्यालयले सामुदायिक विद्यालयमा पूर्वाधार निर्माणका लागि सञ्चालन गरेको योजनामा कमिसनको असर परेको छ। कमिसनको प्रभावका कारण सामुदायिक विद्यालयको पूर्वाधार योजनाको गुणस्तरमा असर देखिन थालेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
योजनाको प्राविधिक खर्चको बहानामा उपभोक्ताबाट घुस लिने गरेको आरोप खेप्दै आएका जिल्ला शिक्षा कार्यालय म्याग्दीका कर्मचारी र प्राविधिकहरूले निर्माण सामग्रीको खरिदमा पनि कमिसनका लागि चलखेल गर्न थालेका छन्। उनीहरूले कम्पनीको नामै तोकेर सामान अर्डर गर्न थालेपछि कमिसनको खेलको खुलासा भएको हो। चालु आर्थिक वर्षका योजना कार्यान्वयन सुरु हुन थालेपछि शिक्षाका प्राविधिक कर्मचारीहरूले बेनीका पसलमै पुगेर सीमित कम्पनीद्वारा उत्पादित सिमेन्ट र ट्रस रङ लगायतका निर्माण सामग्रीको माग गर्न थालेका स्थानीयवासीहरूले बताएका छन्।
त्यो स्ट्यान्डर्ड मिट गरी फल्ना फल्ना यो स्ट्यान्डर्ड चाहिन्छ भने मिल्छ, तर फल्ना कम्पनी यो कम्पनीको ऊ कम्पनीको अरू यो ब्रान्डको ऊ ब्रान्डको भन्ने कसरी मिल्दैन, किनभने धेरै कम्पनीले आफ्नो गुणस्तरहरू मेन्टेन गरिरहेको हुन्छ, फेरि एकअर्कामा कम्पिटिसन पनि हुन्छ। त्यो भएर कुनै पनि प्राविधिकले आफ्नो सामान माग्नु पर्दाखेरि कमसेकम गुणस्तर यो गुणस्तरको चाहिन्छ, मिनिमम यति यति हुनुपर्छ भन्ने गुणस्तरमा ध्यान दिनुपर्छ।
कमिसनका लागि सेटिङ मिलाएर व्यापारीलाई आफू अनुकूल कम्पनीको सामग्री झिकाउन माग गर्ने र उपभोक्तालाई त्यहाँ खरिद गर्न पठाउने गरेको उपभोक्ता तथा व्यापारीहरूको भनाइ छ। प्राविधिकले सिफारिस गरेका कम्पनी र ब्रान्डका निर्माण सामग्रीको प्रयोग, प्राविधिक ज्ञान, जनशक्तिको अभाव, कार्यक्षेत्रमा प्राविधिक उपस्थिति नहुने, ढिला सुस्ती, अव्यवहारिक डिजाइन लगायतका इस्टिमेटका कारण शिक्षा कार्यालयद्वारा सञ्चालित कक्षा कोठा भवन, शौचालय बाहिरी पूर्वाधार निर्माण, मर्मत सम्भार लगायतका योजनाको गुणस्तरमा असर परेको छ। निर्माण सामग्रीको खरिदमा भन्दा ठूलो कमिसनको चक्कर योजना फरफारक गर्ने क्रममा हुने गरेको छ। प्राविधिक खर्चको रूपमा अतिरिक्त पैसा नदिए योजनाको प्राविधिक परीक्षण र फरफारक नहुने उपभोक्ता बताउँछन्।
अर्को इन्जिनियरसँग अब फेरि अब फरफार नगरिकन भौतिक उपलब्ध नहुने हो। त्यो उपलब्ध गराउनको लागि उहाँलाई हामीले अनुरोध गरेर ल पैसा यदि भए हुन्छ नभए हुन्न भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि हामीले के गर्ने, अब भौतिक माग गर्नको लागि पनि हामीले योजना माग गर्नको लागि पनि के गर्ने, इन्जिनियरहरूलाई अब उहाँले भने अनुसारको रकम दिनुपर्ने बाध्यता।
धेरैजसो विद्यालयले प्रशासनिक कामका लागि सदरमुकाम आउँदा जाँदाको खर्च र कमिसन बुझाएको रकमलाई जनश्रमदान देखाएर मिलाउने गरेका छन्। अर्कोतर्फ शिक्षा कार्यालयका प्राविधिकहरू योजनाको सर्वेक्षण र नक्साङ्कनका लागि कार्यक्षेत्रमा पुग्दैनन्। सदरमुकाममै बसेर योजनाको नक्सा र लागत तयार पार्ने उनीहरू त्यसैगरी तस्बिर हेरेर योजना सम्पन्न भएको प्रतिवेदन बनाउँछन्।
शिक्षाबाट चाहिँ बारम्बार चाहिँ यो प्राविधिकहरू चाहिँ चेन्ज हुने समस्याले गर्दा हामीलाई अलिकति समस्या बनायो। जस्तै कि हाम्रो यो विद्यालयमा हामीले चाहिँ अब यो भवन, नयाँ भवन सुरु गरेका थियौँ।
अर्कोतर्फ प्राविधिकको उपस्थिति र निगरानी कम हुने भएकाले गलत नियत राख्नेहरूलाई अनुकूल वातावरण बनेको छ। चालु आर्थिक वर्षमा 12,56,50,000 रुपियाँ बजेटको 332वटा पूर्वाधार योजना सञ्चालन गरेको जिल्ला शिक्षा कार्यालय म्याग्दीका जीसीय रामप्रसाद अधिकारी उपभोक्ताको मापदण्ड अनुसारको काम नगर्दा समस्या देखिएको बताउनुहुन्छ।
तर के हो भने भवन तोकेको मापदण्ड तथा स्ट्यान्डर्डमा हुनुपर्छ र बन्नु पनि पर्छ। त्यो कुरामा सचेत रहन विद्यालय व्यवस्थापन समिति र समुदायका सम्पूर्ण समुदायका व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा सामग्रीको विषयमा पनि म के अनुरोध गर्न चाहन्छु भने नक्साले तोकेको अनुसार, नक्साले ढाँचाले तोकेको अनुसारका सामग्री प्रयोग हुनुपर्छ। तर त्यो सामग्री कहाँ किन्ने भन्ने कुरा हामी भनेका छैनौँ। त्यो ओपन मार्केटमा विद्यालयले आफूले गरेको छ।
बहुउपयोगी र संवेदनशील मानिने विद्यालयका पूर्वाधार निर्माणमा गुणस्तरीयता र मापदण्डको पालनासँगै कमिसनको चलखेल रोक्नका लागि उपभोक्ताहरू सचेत तथा नियमनकारी निकाय प्रभावकारी भूमिकामा देखिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
लामो खडेरी र भूकम्पका कारण अधिकांश गाउँमा मुहान सुक्दा खानेपानीको हाहाकार मचिएका बेला काभ्रे महादेवस्थान स्थानीयले आफ्नै पहलमा 1000 मिटर अग्लो डाँडामा पानी खसालेसँगै स्थानीयमा खुसियाली छाएको छ। पानी खसालेपछि 1800 घर परिवार लाभान्वित हुने भएका छन्। काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
स्थानीयको आफ्नै प्रयासमा 20 वर्षपछि करिब 1000 मिटरको अग्लो डाँडामा पानी खसालेसँगै 20 वर्षदेखिको सपना पूरा भएपछि लम्साल थुम्कामा खुसियाली छाएको छ। पानीकै कारण बसाइसरेका स्थानीयहरू समेत गाउँ फर्कन थालेका छन्। यो प्रयासपछि खानेपानीका लागि दिन मार्नुपर्ने बाध्यताको अन्त्य मात्रै भएको छैन, सिँचाइ समेत गर्न सकिने भएपछि स्थानीयमा खुसियाली छाएको छ।
सधैँभरि पानी आइराख्यो भने हामीले सधैँ यस्तै तरकारी खेती गरेर होइन 12 महिना गुजारा चलाउने उस पनि हुन्छ भनौँ न होइन, बाटो हुन्छ। अब अहिले हामीलाई धेरै सुविधा भइरहेको छ यो पानी आएदेखि। अब हामी धेरै खुसी छौँ हेर्नु है।
ती राम्रो भयो। अब त्यो पनि गर्न सक्नेहरूले खेती किसान गर्नुहुन्छ होइन। अब राम्रोसित अब हामी त उति सकिँदैन होइन। पानी आएको असाध्यै खुसी छ। अब
तरकारी भैँसीले बस्तुले अहिले राम्रै छ, वस्तु मान्छेलाई पनि राम्रै भएको छ।
जनसहभागितामा 20 वर्षपछि लम्साल थुम्काका लिफ्टिङ मार्फत पानी खसालिएको हो। भूकम्पका कारण अधिकांश गाउँमा पानीको मुहान सुकेर हाहाकार भएको अवस्थामा काभ्रेका महादेव स्थान 9 लम्साल थुम्काका स्थानीयले आफ्नै प्रयत्नमा करिब 1000 मिटरको अग्लो डाँडामा पानी खसालेसँगै खुसी साटासाट गरेका छन्। इन्द्रावती नदीबाट 957 मिटर माथि भर्टिकल हाइट 339 मिटरमा 60 एचपी पम्पको सहायता र 100 केभीए ट्रान्सफर्मरबाट पानी खसालेबाट स्थानीय 1800 घर परिवार लाभान्वित हुने भएका छन्। भूकम्पका कारण बढी प्रभावित बनेको महादेव स्थान 9 को लम्साल थुम्काका स्थानीयहरू पानीको अभावमा 75 घर परिवार विस्थापित भएका थिए। तर आफ्नो घर आँगनमा 3 इन्च बराबरको पानी आएपछि उनीहरू आफ्नो पुरानै थाक थलो फर्कन थालेका छन्। सिँचाइ र खानेपानीको समस्या समाधानका लागि इन्द्रावती लिफ्ट सिँचाइ आयोजनामा करिब 20 वर्ष अगाडिदेखि सुरु भएको आयोजना लामो समयपछि पूरा भएको थियो।
विस्थापितै भयो। अब यो पानी भएपछि चाहिँ यहाँ ठाउँमा आउँछन्। यो अब पानी देखे अब आउँछन्। यता पाखातिर यस्तो यो भूकम्पले घर पनि केही छैन देखाइयो र अब चाहिँ यो घर बनाएपछि अनि यता आउँछन्। नआइसम्म सुखै छैन। यो तरकारी खेती गरेर बजार पनि नजिक भएको कारणले चाहिँ यो अब अरूलाई पनि सिको होस्, यसबाट पाठ सिकेर अरूले नि गरून् दाजुभाइहरूले।
करिब 10 वर्ष अघि 1 करोड 90 लाखको लागत एस्टिमेट गरिएको उक्त आयोजना पूरा गर्न करिब 2 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
ट्राफिक गतिविधि सम्बन्धी जानकारी दिनका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक पुलिस नेपाल नामको एप सार्वजनिक गरेको छ। महाशाखाले हिजो कार्यक्रम गरी ट्राफिक पुलिस नेपाल नामक एप्लिकेसन सार्वजनिक गरेको हो। यो एपमा ट्राफिक सम्बन्धी सम्पूर्ण जानकारी, भाडादर सम्बन्धी जानकारी लिन मिल्ने र ट्राफिक एफएम सुन्न सकिनेछ। एपको नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्रकान्त अर्यालले उद्घाटन गर्नुभएको थियो। अब खेल समाचार। नेपाल पुलिस क्लब महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिताको विजेता बनेको छ। ललितपुरको सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा हिजो भएको सुपर लिगको अन्तिम खेलमा पुलिसले पूर्वाञ्चललाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। खेल सुरु भएको छैटौं मिनटमा नै पुलिसकी निरु थापाले गोल गर्दै टिमलाई अग्रता दिलाइन्। पहिलो हाफमा एक गोलले पछि परेको पूर्वाञ्चलका लागि 70औं मिनटमा हिना राणाले गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा ल्याइन्। उपाधि जित्न पूर्वाञ्चल विरुद्धको सुपर लिगको अन्तिम खेलमा जित्नै पर्ने दबाव रहेको पुलिसले पूर्वाञ्चलकी विमला शेर्पाले बल हातले रोकेपछि खेलको अन्त्यतिर पेनाल्टी पायो। यो पेनाल्टीको अवसरलाई निरु थापाले गोलमा परिणत गरी पुलिसलाई जित दिलाइन्। उपाधिसँगै पुलिसले नगद 2 लाख सहित ट्रफी तथा उपविजेता आर्मीले नगद 1 लाख सहित ट्रफी हात पारेका छन्। सुपर लिगमा पुलिस, आर्मी र एपीएफको 6-6 अङ्क भए पनि गोल भिन्नताका कारण पुलिस पहिलो, आर्मी दोस्रो र एपीएफ तेस्रो भएका छन्। व्यक्तिगत विधामा भने उत्कृष्ट गोलरक्षक आर्मीकी लीला लामगाडे, डिफेन्समा पुलिसकी घिम कुमारी गुरुङ, मिडफिल्डरमा एपीएफकी अनिता बस्नेत, फरवर्डमा एपीएफकी सवित्रा भण्डारी र प्रशिक्षकमा पुलिसका सन्देश श्रेष्ठ घोषित भए। उत्कृष्ट खेलाडी तथा प्रशिक्षकले जनही नगद 25-25 हजार प्राप्त गरेका छन्। वैशाख 5 देखि 20 गतेसम्म अखिल नेपाल फुटबल संघको आयोजनामा भएको प्रतियोगितामा कुल 8 टिमको सहभागिता रहेको थियो। भुटानको बीआरसी क्लब धनकुटामा जारी 12 शहीद भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। धनकुटाको तल्लो त्रुडी खेलमा हिजो भएको खेलमा टाई ब्रेकरमा सशस्त्र प्रहरीको एपीएफ क्लब काठमाडौँलाई 4-1 गोल अन्तरले पराजित गर्दै भुटानको बीआरसी सेमिफाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनेटको खेल 1-1 गोलको बराबरी पछि सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट भएको थियो। टाइब्रेकरमा भुटानका सुमन लामा, रूपेश केसी, मुसा बाल्लो र बुद्ध तामाङले गोल गरेका थिए। यता एपीएफका मिलन राईले मात्र पेनाल्टीमा गोल गरेका थिए। खेलको म्यान अफ the match भुटानका गोलरक्षक दिनेश थापा घोषित भए। मंगलबार झापा 11 र भारत कालिम्पोङको शेर क्लब बीच प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अग्निपीडितका लागि घर बनाउन जस्ता पाता उपलब्ध गराउने सरकारको निर्णय, 6 सहसचिवलाई सचिवमा बढुवा। संवैधानिक परिषदबाट कायम मुकाम प्रधान न्यायाधीश सुशीला कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस। सरकारप्रति प्रतिपक्षीको तीव्र असन्तुष्टि, अविश्वासको प्रस्ताव ल्याउन कंग्रेसका सांसदहरूबाट नेतृत्वलाई सुझाव। फोरम लोकतान्त्रिकको पहिलो महाधिवेशन विराटनगरमा सुरु, 2000 भन्दा बढी प्रतिनिधिको सहभागिता। र अख्तियारको हिरासतमा रहेका साझा यातायातका अध्यक्ष तथा पत्रकार दीक्षितलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।